चलचित्र निर्फुलले पोस्टर मार्फत आफ्नो फर्स्ट लुक सार्वजनिक गरेको छ। आउँदो फागुन 30 गते फिल्म मुलुकभर रिलिज हुने फिल्मको आइतबार 4 पोस्टर रिलिज गरिएको हो। भूकम्पको कारण बिछोडिएका एक परिवारको कथामा आधारित फिल्म सञ्चारकर्मी फुलमान बलले निर्देशन गरेका हुन्। गणेश हिमाल क्षेत्रमा पर्ने रुबी भ्याली र काठमाडौँमा छायाङ्कन गरिएको फिल्ममा दायाङ राई, रेखा थापा, शान्ति वाइवा, बुद्धि तामाङ, पुष्कर गुरुङ, जिग्मे छोकी घिसिङ, राजन खड्योडा, सरोज अर्याल, सरिता गिरी, मानस राज लगायतले अभिनय गरेका छन्। पोस्टरमा रुबी भ्याली र काठमाडौँको लोकेसन स्थापित गरिएको छ। रुबी भ्याली समेटेको पोस्टरमा परिवार र प्रेम देखाएको छ भने भूकम्पपछिको काठमाडौँ समेटेको पोस्टरमा चरित्रहरूको सङ्घर्ष देखाएको छ। फिल्ममा अभिनेत्री रेखा थापा विशेष भूमिकामा रहेको बताए पनि पोस्टरमा भने उनी समेटिएकी छैनन्। निर्देशक बलले धादिङ रुबी भ्यालीको एउटा परिवार मार्फत भूकम्पको बेलाको मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किन खोजेको बताए। अहिलेसम्म बाहिर आउन नसकेको रुबी भ्याली क्षेत्रको भूगोल र संस्कृति पनि फिल्ममा देख्न पाइने उनको दावी छ। फिल्मको पटकथा सचिन घिमिरे र निर्देशक बल स्वयंले लेखेका हुन् भने सचिन एसोसिएट निर्देशकको रूपमा पनि छन्। फिल्मको निर्माणमा सहकार्यको मोडल अपनाएको निर्देशक बलले जनाए। Friends of Nepal Myanmar Friendship काउन्सिलसितको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको फिल्मको कार्यकारी निर्माता पनि डोमा सोनाम हुन्। निर्माताहरूमा माया केसी, दीपक श्रेष्ठ, चन्द्रमाया तामाङ, उदय लामा, रोज लामा, दिनेश लम्तरी मगर, अजितमान तामाङ, दिजेश श्रेष्ठ, तेन्जिङ सोनाम लामा, गणेश थापा, अशोक थापा, बीके श्रेष्ठ लगायत छन्। प्रमोद कार्कीको छायाङ्कन, अर्जुन पोखरेल र चन्द्रकुमार दोङको सङ्गीत रहेको फिल्मको सम्पादन निमेश श्रेष्ठ र वितरक गोविन्द साई र मनोज राठी रहेका छन्।